नमस्ते।
नमस्ते।
आज बिहानको खानामा हामी आइसकेको छौँ। अहिले चाहिँ हामी हाम्रो घरमा आइसक्यौँ, हाम्रो रामझुपडीमा। आजको खानामा छ हाम्रो बैगुन र आलुको झोल, अनि मुन्टा छ, अनि ड्रागन फ्रुटको फुलको तरकारी, अनि यहाँ छ के अरे लट्टेको साग, यहाँ चटेलोको भुजिया, अनि गहुँको ढिँडो, भात, काँक्रा, डल्ले खोर्सानी, सोयाबिन भुटेको अनि पानी छ हामीसँग।
ल, सम्पूर्ण साथीहरूलाई welcome छ हाम्रो मुकबाङ भिडियोमा। तपाईहरुले धेरै लामो समय पश्चात हामी 2 दिनदेखि आउन थालेका छौँ। अब करिब करिब निरन्तरता हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। हेरौँ प्रविधिले कतिको साथ दिन्छ। अनि आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि 2-4 दिन काठमाडौँको चिसो चिसो बसाई अनि हाम्रो केही केही सानातिना कामहरूलाई यसो चाहिँ चाँजो पाँजो मिलाएर आयौँ। अब हामी यो हाम्रो उदयपुर बेलटारको चौदण्डीगढी नगर पालिका वार्ड नम्बर 6 बगरकोटबाट तपाईहरुसँग भेट्न आउनेछौँ। अनि तपाईहरुले हामीलाई धेरै सहयोग गर्नुभएको छ, तपाईहरुलाई मुरी मुरी धन्यवाद छ। लाइक सब्सक्राइब गरिदिनु भएर अनि कमेन्टहरू गरिदिनु भएर तपाईहरुको आभारी छौँ हामी भन्दै आजको खानपिन हामी सुरु गर्छौँ।
पानी
त्यतिन्जेल तपाईहरुले हामीलाई हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेका छौँ। ल साथीहरू, हामी अब चाहिँ हाम्रो नियमित खाना खाँदैछौँ। हामीसँग छ यो गहुँको ढिँडो, यो बैगुन, आलु अनि अरू अरू चिजहरू मिक्स तरकारी। म त सुरु पनि गरेँ है। चटेलो, तराईतिर पाउने यो चटेलो हो। यो चाहिँ साथीहरू यो ड्रागन फ्रुटको फुल आज चाहिँ तरकारी बनाएको रहेछन्। यसको चाहिँ यो तरकारी पनि ठिकै हुन्छ र अलिक बढी मिठो चाहिँ यसको चामलको पिठोमा तरुवा बनाएको चाहिँ अझै मिठो हुन्छ। खोइ गणेश
हुन्छ।
ल त्यो लडाइँ झारौ।
साग।
ए साग पो हो यो।
दुपट्टिको।
बिस्तारो गरेर खाऊ भात अलिक बल गरेर, अनि त्यो भातले पानी तान्छ।
साथीहरू, खानापिना खाइसकियो। हाम्रो गाउँघरतिर हिजो आज के भन्ने, त्यत्रो काम पनि छैन तर फुर्सद पनि छैन। अनि अब यसो बिरुवापातहरूलाई गोडमेल अनि अलिअलि मलहरू लगाउने, अनि धानहरूमा अस्ति पानी मल लगाएर गएको थिएँ, अब पानी पटाउन आज बिहानको रातिदेखि मोटर खोलेको छ। म चाहिँ अब खानासाना खाएर अघि पनि गएर आएको, मोटर चलिरहेछ। अब उतै जाने, यसो चाहिँ पानी थुनथान बनाउने, पानी लगाउने, मोटर चलाउने, अलिअलि बिरुवाहरू गोडगाड गर्ने, बाँकी रहेकोहरूलाई मरेर बाँचेकोहरूलाई अब तिनीहरू चाहिँ बाँच्छ होला। यस्तै छ दैनिक गुजारा चलिरहेको छ। तपाईँहरूलाई पनि हामीलाई जस्तै होला। हामी कतिपयले घर छोडेर परदेश अनि जागिरमा, त्यस पछाडि विदेश जान हाम्रो बाध्यता हो र हामीलाई पनि अलि सजिलो काम अनि अलि बढी पैसा सबैलाई चाहिएको छ। हामी त्यसैको चाहरीमा छौँ र मिठो खानको निम्ति, राम्रो लाउनको निम्ति अनि चाहेको कुराहरू गर्नको निम्ति हामीले आय आर्जन गर्नु परेको छ। हामी सबैले आआफ्नो तरिकाले आय आर्जन गर्छौँ। अब अहिले चारैतिर हाहाकार छ, देश विदेश सबैतिर हाहाकार छ। तपाईँ हामी त तपाईँको चाहिँ नि अलिक शान्तिपूर्ण बस्न पाएका छौँ। अलि अन्य देशहरूको हेरिकन हामी अलि शान्तिपूर्ण नै बाँच्न पाएका छौँ। अब कुन चिज गतिलो कुन चिज निर्गतिलो भन्ने कुराहरू रहेन। अब हामीले सम्झेको पिज्जा, बर्गर अनि के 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 केहरू गतिलो होला भनेको अहिलेको खाद्य विज्ञानले त्यो पनि गतिलो होइन हाम्रो शरीरको निम्ति भन्छ। अनि हिजो अस्ति पोहोर परार हामीले छ्या भनेको ढिँडो, मकैको भात अहिले सबैले खोजी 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 खाएको देखिन्छ। त्यो चाहिँ स्वास्थ्यकर भनेर सुनिन्छ अरे भनेर। त्यसैले यो चिजहरू पनि समयानुकूल हुँदो रहेछ। अनि तपाईँको चाहिँ नि उमेर सँगसँगै खानेपिने चिजहरूको पनि परिवर्तन गर्नु पर्दो रहेछ। यस्तै छ जिन्दगी, उकाली ओह्राली, भन्ज्याङ चौतारी। उकालो चढ्दा कस्तो हुन्छ, ओह्रालो झर्दा कस्तो हुन्छ, सम्ममा कस्तो हुन्छ, तपाईँ हामीले धेरैले भोगेकै छौँ। घरिघरि उकालो चढ्दा पो असल भने जस्तो लाग्छ, अनि स्वाँ स्वाँ हुँदा हेत योभन्दा त बरु ओह्रालै झर्नु बेस भनिन्छ। ओह्रालो अलिकति झरेपछि यो तल पैतालादेखि माथि शिरसम्मै चाहिँ उँधोको भार थाम्नु पर्दाखेरि होइन त्योभन्दा त बरु स्वाँ स्वाँ उकालै ठिक भने जस्तो पनि लाग्छ। अनि सम्मै ठिक भनेर भन्यो, अनि सम्ममा तपाईँको यो चाहिँ यो पिडुलाको नसा तन्किएर हिँड्दाखेरि त्यसैले सबै ठिक सबै बेठिक त्यस्तो पो हुँदो रहेछ। हामी पहाडमा उकालो ओह्रालो गर्दै गर्दै अनि ढिँडो रोटी खाँदै, साग सिस्नो ढिँडो रोटो खाँदै जीवन चलाएको मान्छेहरू मधेसमा भात खान पाइन्छ भनेर झरेको, मधेसमा भात खान पाइन्छ भनेर झरेको नभन्दै राम्रैसँगले एक ताका खाइयो भात, तर अब फेरि ढिँडो रोटोतिर फर्किनु परेको छ। यस्तो छ साथीहरू। ल आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा तपाईँहरूबाट चाहन्छौँ। केही छ तिम्रो काठमाडौँ घुमाइको केही अलिअलि रहल पहल
छैन, तपाईँले भनिहाल्नु।
केही भन्नु छ कि?
काठमाडौँ घुम्यौँ मजाले, फिल्म पनि हेऱ्यौँ, के अरे
रामायण
रामायण फिल्म पूजा शर्मा र
अनमोल ए पल्सा
पल्साको रहेछ।
फिल्ममा अहिले अब चाहिँ हामीले पहिले हेरे जस्तो फिल्ममा सलक्क परेको हिरो, चटक्क परेकी चाहिँ हिरोनी, अहिले अब चाहिँ तपाईँको चाहिँ यहीँ हाम्रो छिमेकी देशमा भारतमा दक्षिण भारतको फिल्म तपाईँहरू धेरैले हेर्नु भएको छ। झनै झनै त्यस्तै त्यस्तै मोडेलमा बनाउनु खोजिएको रहेछ। हाम्रो पनि पहिले पहिले त्यस्तै हुन्थ्यो, नेपाली फिल्महरूमा पनि सक्दो कोसिस गरेका थिए हाम्रा निर्माताहरूले, कलाकारहरूले गर्नुभएको थियो। तर मिठो खाएको स्वाद जिब्रोले अलि नमिठो जस्तै जस्तै लाग्थ्यो। अनि अहिले आएर त्यस पछाडि हाम्रो चाहिँ नि उसमा पनि फिल्म जगतमा पनि रङ्गमञ्चमा पनि गाउँले जस्ताको तस्तै ठ्याक्कै हाम्रो दुई चारजना कलाकारहरूले देखाउनु हुँदै थियो। हिरो रोल, चरित्र र क्यारेक्टरले मात्रै हिरो, मान्छे त्यस्तै हिरो सर्लक्क परेको सलक्क परेको, ए एकदम मजाले नाच्न जान्ने, फाइट पनि त्यस्तरी हान्न जान्ने नचाहिँदो रहेछ। ठिक्क ठिकै भए पनि हुँदो रहेछ। हाम्रो त्यो आँखाले त्यस्तो हेर्ने बानी परेको फेरि अहिले आएर यो दक्षिण भारतको जस्तै फिल्म फेरि बनाउन खोजिएको रहेछ। झन्डै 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 नै हो गर्न खोजेका रहेछन्, प्रयास हुँदैछ। धन्यवाद छ कलाकारहरूलाई पनि, हामीलाई पनि स्वाद फेरि फेरि हेर्न पाइयोस् भन्दै आजको खानपिनको बसाइबाट हामी तपाईँहरूसँग बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।